नमस्कार। आज म निबन्धकार लक्ष्मीप्रसाद देवकाेटाको के नेपाल सानो छ शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। प्रस्तुत निबन्ध त्रिभुवन विश्वविद्यालय अन्तर्गत 4 वर्षे स्नातक तह अनिवार्य नेपाली विषयको निर्धारित पाठ्यपुस्तकमा समावेश गरिएको छ। बाँकी निबन्ध वाचनबाट। नेपाल सुन्दर, शान्त, विशाल। मैले आफैले एक दिन लेखेको थिएँ। विशालको भावना कसरी आयो म भन्न सक्दिनँ। भूमण्डलको नक्सा पल्टाउनुहोस् र हेर्नुहोस् त नेपालको परिमाण कत्रो छ। यो सानो बुँद महासागरमा त्यसै बिलाए जस्तो देखिन्छ। यो सानो टुक्रा हिमाल पहाडको रेखामा सानो कोठा जस्तो लाग्दछ। कति देश र जातिले यसको नामै सुनेका होइनन्। यो शान्तिको हरियो राजधानी जस्तो पृथ्वीको सानो प्यारो टुक्रालाई अघि बढेर देखाउनुभन्दा आफूलाई छिपाउनमा ज्यादा रुचि देखाउँछ। यसलाई एकान्त मन पर्दछ। संसारको घच्चा घमासानमा पसिना काडी हिस्सा लिनुभन्दा ध्यान र ज्ञानको गङ्गा तीर र हिमगिरी शिला यसलाई ज्यादा मनपर्छ। आधुनिकतामा जिज्ञासा राखे तापनि यो प्राचीनको पुजारी हो। आजसम्म लुकामारी खेलेर हिजोको सुनौला प्रभातको सपना देख्न चाहन्छ। सानो छ तर स्वर्ग छ, अल्प छ तर आँखो छ, छुट्टा छ तर आफै विश्व छ, दूर छ तर दूरताको दिव्य जादु। यो भारत माताको मुटु फेला पार्ने थोरै छन्, किनकि यो पर्वत स्तनको भित्र गहिराईमा छिपेको छ। हिरा सानो हुन्छ, मोती सानो हुन्छ, मणि सानो हुन्छ, मिष्टभाषी निर्मल शिशु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, मुटुको केन्द्रको झल्का झन सबैभन्दा सानो हुन्छ। यो पृथ्वीको सानो शिरोबिन्दु नै होस् तर ओमकारको बिन्दु झैँ परमानन्द घनीभूत छ। सानो भनेको के, ठुलो भनेको के? यो दुनियाँमा तारालाई ठुलो भनौँ भने अनन्त आकाशका जुनकिरी जस्ता देखिन्छन्। बालुवाका दानालाई साना भनौँ भने एक कणमा सूक्ष्मदर्शी यन्त्रले र विज्ञानले विश्वको झिलिमिली जादुगरी दर्शाइरहेछ। संसारमा सानो र ठुलाका दुई दृष्टिकोणका भेद छन्, एक भौतिक एक आध्यात्मिक। नेपालभन्दा चीन ठुलो कसैले मलाई भन्यो भने त मलाई मान्छेभन्दा हात्ती ठुलो भनेको सुन्दा हाँस्न मन लागे जस्तो लाग्छ। माटोको परिमाणले खेत ठुलो म गन्दिनँ, त्यसको गुणवस्था, उब्जनी र भावुक प्रभावको कसीले मात्र। ब्रिटिस म्युजियमका लर्ड म्याकालेले निकालेका सबै पुस्तकहरूको डङ्गुरभन्दा कालिदासको शकुन्तला धेरै जस्तो ठुलो लाग्छ। धत, नेपाली पनि पढ्नु हाम्रा ठिटा लेखक कनिकुथी बोक्रा लेख्दछन् भनी नागठाडे मिजाजको अङ्ग्रेजी बाज चस्मा झल्काएर भन्दछन्। मलाई रुनाको अवकाश नभए पनि दयाको भावले त्यस्ताको देखासेखी उल्टो पाखण्डीपन हेर्न मन लाग्छ। अङ्ग्रेजका लवजहरू उपर सूर्य नअस्ताउन् तापनि म नेपाली शब्दमा त्यो जादु पाउँछु जो ग्रीष्म गरम विदेशबाट फर्कदा शीतल झरनादार पहिलो चढाउको पहाडी वनमा प्रथम स्वागतवासी मधुर हावाको लहरसँग कोहो कोहोको सौन्दर्य संसारमा नवजाग्रत प्रश्नका साथसाथै नेपाली वनको फुट्दो सुगन्धमा मिसिएर आउँछ। सेक्सपियर, मिल्टन, गेटे इत्यादिका कल्पना र महाकाव्यहरूभन्दा मलाई नेपाल पहाडको सरल भाववाहिनी, व्याकरण विरोधी हृदय निनादिनी प्राकृतिक कविता धेरै आनन्द दिने हुन्छन्। म बाल्ज सुन्न चाहन्न, तर पहाडको सानो कुनामा झोपडी बनाएर वसन्त कोकिल झैँ कता कताबाट तीन तारे सारङ्गी बोकेर झुलुक्क देखा पर्ने गाइनीको रानी बनैमा सुन्न चाहन्छु। विदेशले कति घिच्याएको छ हामीलाई। हामी अरूको नक्कलमा मातृभाषाका शब्द तोडफोड गरी ककनो झोक्कामा रवाफ देखाउन चाहन्छौँ। यद्यपि हामीलाई प्रकृतिले यस्तो सङ्गीत, सरल मुख र नासिका दिएको छ जो अरूको दोषी रवाफले कहिल्यै नक्कल गर्न सक्दैन। अङ्ग्रेजीका लवज र टोनमै केही यस्तो छ जो हृदयमा खिरखिराउँछ, जो तारमा मिल्दैन तर किरिङ मिरिङ गर्दछ। अप्राकृतिक नक्कलीपनमा रवाफ राख्न खोज्नका प्रवृत्तिले हामी पनि स्कुले ठिटाको कम्ती छु भन्ने भाव पोषण गर्दछौँ भन्ने स्पष्ट देखिन्छ। कोही हिन्दी भन्दछन्, कोही बङ्गाली। म भन्दछु निला पहाडहरूको प्राकृतिक भाषा, झरनाहरू घुसेका मिठा लवज, हिमालयको झल्का पसेका शब्द, अमरवल्लरीहरू ढल्केका बाईमात्रा, चराचुरुङ्गीसँग उड्ने र बोल्ने अक्षरहरू। मेरो भाषा ज्यादा नफैलिएको होस् तर मेरो इन्द्रेणीको झरना यही हो। सानो मिठो शान्त सुगन्धी अनुपम, बस मेरा निमित्त त्यही हो नेपाल। यहाँ वाग्नर कोदाली खनिरहेछन्, सेक्सपियर हलो जोत्दा हुन्।
टिसियन र टर्नर भेडा चराउँदा हुन्, सोक्रेटिस गुफामा घोत्तिरहेका होलान्, कालिदास अषाढको 15मा धारा प्रवाह गीत गाइरहेका होलान्। म कहाँ सान्डोले दाउराका भारी बोकेर ल्याउँछन्, मेरो वनमा हेलेन केलरहरू गीत गाउँछन्। यहाँ कति सावित्रीहरू छन् जसका कथा संसारले सुनेकै छैन। यहाँ कति साहित्य छ जो लेखिएकै छैन, नलेखिनेछ। नालाहरूका प्राकृतिक वेद बुझ्ने आजकल कति हृदय होलान्। यहाँका सूर्योदयका सुनौला दृश्य कान्तिपुरीमा के जान्ने छैनन्? के साना चराहरू हृदयाकाशमा अमरबेली कुञ्जमा बोल्दैनन्? के गुलाबका छातीमा टप्केका रजनी घनीभूत मोतीदानी शीतलव जस्ता प्रेमका कणहरू जो म भित्र खँदिलो भइरहेछन्, के ती साना छन्? सच्चा आर्य भावना जसलाई भनिन्छ त्यस्ता मानव भावनाहरू उत्पन्न गर्न सक्ने र हर हमेसा हृदयमा देव संस्कार जागरण गर्ने बागमती तुहिन तरल निर्मल शिशु तरङ्गहरूको मनोहर कलरले पवित्र शैशवावस्थाको शान्त तरल भावप्रवाहमा खेलाएर राख्ने भूमि यदि संसारमा कुनै छ भने त्यो केवल नेपाल मात्र हो। किनकि यहाँ कारखानाको धुवाँले दूषित वायुमण्डलमा सभ्य माकुराको जालो जस्ता तरङ्गहरू खेल्न पाउँदैनन्। यहाँ प्रशस्त शैशव नवीन खोज र त्यसको जादु नेपाली हृदय, नेपाली हावाको र खानपानका असरले गर्दा सच्चा आर्य भावहरूको स्पन्दन र आर्य सपनाले सजीव छ र अरू देशमा मैले कहिले पनि भावुक नैर्मल्य र सरलता पाउन सकिनँ। यहाँ मनुष्य मनुष्यलाई मनुष्यको दृष्टिले हेर्दछन्। सभ्यमानी देशहरूमा मनुष्य मनुष्यलाई हिंस्रक जन्तुका दृष्टिले हिंस्रक जन्तुलाई झैँ हेर्दछन्। जो नेपाली होइन र नक्कलपन चाहन्छ उसलाई सरलता राम्रो लाग्दैन। पहाडका शिशुहरू सन्तोष अनुभव गर्दछन्, मैदानका ताता मगजहरू खाली असन्तोषमा उम्लिरहन्छन्। जहाँ नेपाली नजर देवता देख्दछ उहाँ अरूको नजर ढुङ्गो देख्दछ। प्रकृतिमा ईश्वर लीला देखेर स्वदेशी हृदय गदगदाउँछ, त्यहाँ विदेशी खाली विज्ञानको अँध्यारो भुलभुलैयाभित्र पस्दछ। यहाँ ईश्वरका झलझली जताततै छरिएका छन्। ईश्वरका झल्का झिल्की पनि तिनलाई हामी भन्न सक्दछौँ। ज्ञान विवेकको अँधेरीमा पाइन्न, विज्ञानभन्दा ज्ञान मूल्यवान छ। मान्छे जडमा अन्ध यन्त्र लगाएर अन्धो विवेकले बोक्रे नियम पत्ता लगाउन आफ्नो गौरव सम्झँदैन। अन्धविश्वास भन्नेले आफ्नो अन्धविश्वास उप आँखा चिम्लिरहेछ। तर हाइ हाइ नेपाली हृदय, तँभन्दा सुन्दर शान्त सजीव कुरा संसारमा के होला? म त्यहाँ सब चिज पाउँछु जहाँ जीवन पाएथेँ। उहाँ मेरो आत्मा जागृत भएर मानव जीवनको जादुका निमित्त आँखा खोलेर उठ्यो। म त्यहीँ मानव संसारको सम्पूर्णता देख्दछु। म केही सौन्दर्यको चिज देख्दिनँ जो म नेपाल संसारमा पाउन्न। यो हिमालयको पवित्र जादु भने नेपाली माटोको मूर्ति जो मै हुँ, जो स्वर्गको झिल्काले घित्किएर जीवन भन्ने ज्योतिले सजीव भएर जागेथ्यो। यो मनुष्यलाई नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। हिउँदको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म वर्षाको दृश्यमा नैऋत्यिक मुलुकहरूको नमुना यही नजर सामुन्ने छ। यही सब आबहावा पाइन्छन्। यही छन् बेबिलोनका ह्याङ्गिङ गार्डेन झुलन बाग, यही छन् 300 नायग्रा फल्स चीनका पर्खाल सात आश्चर्यमा गन्नेले। यी नेपाली किनारका महान पर्खालमा चमत्कार नदेख्नु नेपाली नहुनुको अन्धता हो। चाँदीको झलझलाउँदो गौरीशङ्कर महल नजर सामुन्ने नै छँदैछ। यहाँ के छैन? मलाई आश्चर्य लाग्छ, के छैन? स्वर्ग यसै माथि छ, नरक यसै तल छ, परमेश्वर यहीँ भरिभरि र मानवात्मा यहीँ वरिपरि। आकाशको अनन्ततामा विशाल नक्षत्रहरू यसकै अगाडि जुनकिरी झैँ नाचिरहेका छैनन्? तब म फेरि दोहोऱ्याउँछु, यहाँ के छैन? स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता? मैदानी देश चिच्याट लाग्दो हुन्छ, त्यहाँ आँखालाई शीतलता केही पाइन्न। जता हेऱ्यो उतै कतै निचा कलात्मक चुनाव, चित्रात्मक रेखाहरू, रङ छाया र फाहरू, शिखर लहरका झलमलाहट। पृथ्वी त्यसै हर्षले उम्लिएर चुलिँदै चुलिँदै स्वर्ग छोएर टुप्पामा सुनौला मुस्कुराहट लिएर हाँसिरहेकी पाटा छवि छाया वनको मिरमिरे मधुर निलिमा यो मिठास र मोहनी मैदानमा पाइन्न।
मैदान बोधो छ। एकनासे लाटो जस्तो मैदान चित्रकारी हुन सक्दैन, तस्बिरको भुइँ जस्तो हुन्छ जसबाट सच्चा तस्बिर झिकिदिएको छ। तर पहाडी देशको दृश्यमा विभिन्नताको माधुरी छ। यहाँका रङ्ग गाढा र रसिला छन्। यहाँ सूचनात्मकता छ जो कविता र सङ्गीतको मुटु हो। यहाँ जीवन एकहोरो गाढा सडक जस्तो देखिन्न। यहाँ औपन्यासिकता छ। कतै उचाइ कतै निचाइ चढ्नुको जादु, हेर्नको मोहनी, सुन्नको माधुर्य। भारत मैदान पहाडको माटोले उब्जनीको सेखीसम्म गर्छन्, तर रित्तो पट बिछ्याएर जस्तो मात्र छ। यहाँ हर एक पटमा सच्चा चित्रकारी छ। एक पहाडका कुनामा बसेर हेर्नु, दुई तीन तर्फ दृष्टि दिँदा उही ठाउँबाट दुई तीन संसार देखिन्छन्। म कहिले हेर्दा हेर्दै देखिरहेछु एकै पहाडमा चार किसिमका चित्रहरू, घाम, छाया, सिमसिमे पानी, कुहिरो। जुन पृथ्वी यस्ती सस्यशालिनी छन्, जसमा यस्ता सौन्दर्यका विभिन्नताहरू रङ्गदार छन्, जहाँ एक पहाड एउटा सजीव दुनियाँ छ, चरा मृग र बाघहरूले परिपूर्ण संसार, जसलाई हेर्दा मानव मुटु विचित्र त्रासले ढक्क फुल्दछ, जहाँ ढुङ्गामा चाँदी जिब्रा छन्, झ्याउका मोती छरिएका छन्, जहाँ नालामा दिव्य भाषण, जहाँ पत्रहरू सजीव दुनियाँका हलचल झैँ हमेसा बोलिरहनेछन्, जहाँ प्रकृति रङ्गरङ्गका दृश्य चित्र रची रची रङ्ग रोशनी परेका कुशलता प्रदर्शन गरिरहेकी छन्, जहाँ लहराहरू राष्ट्रिय झण्डा झैँ प्राकृतिक पर्खालमा फरफराइरहेका छन्, अनेकौँ फुलहरूले सुशोभित बनेर जहाँ सर्वोच्च हिमालय शासन गरिरहेछ, के त्यहाँका मनुष्यका कल्पनामा बालरेखा चित्र र कार्यहरू बनिरहेका होइनन्? मलाई किन किन यस्तो लाग्दछ कि हिमालयको विशाल उचाइका नजिक रहेको जाति तिनको गौरव र तिनको उच्चतासँग भित्र भित्र गाँसिएको हुन्छ। सस्यागूढ भूमिका पुत्रहरूका मगजमा उब्जनी प्रतिभा हुन्छ र उनका कल्पना चित्रहरू विपिन प्रचुर हुन्छन्। ज्यादाजसो कविहरू फुलबारीको नजिक जन्मन्छन्, महापुरुषहरू पहाडको नजिक। दुधमुखे शावकहरूका चेहराले मान्छे धेरैजसो साधु बन्दछन्। बाघ पाल्ने वनका नजिक वीरका झोलुङ्गालाई प्रकृति माताले हल्लाइरहेकी हुन्छन्। धेरै चराहरू बोल्दा देशसँग म कविताको सम्बन्ध देख्दछु। वनका गम्भीर गोधुलीमा मलाई विवेकको अँधेरी र ज्ञानको पूर्ण उज्यालोको दोसाँधमा रहने भावनाहरू व्यक्त हुँदै आउँदछन्। म नेपालमा हुँदा वनकालीमा आनन्द पाउन सक्दछु, तर कलकत्ता जाँदा बिर्सन्छु। पहाड र गानाको नित्य सम्बन्ध छ, जस्तो वाक र अर्थको स्वर्ग वर्षन्छ त्यही पहाडी अविरल झरझरको सङ्गीतद्वारा भावना दोष सुधार हुन सक्दछ, किनकि सङ्घर्ष विकृत मानव हृदयहरूका प्राथमिक सुर मिलाउने प्रभावहरू त्यहाँ पाइन्छन्। यी पातहरू सब हरिया भाव बन्दैछन्, यी सरासर हृदयमा दगुर्दैछन्। तब म विशाल किन नलेखौँ? विशालको भावना हिमालयको श्वासमा थियो, पहाडहरूको निलो रङमा, प्रकृतिको प्रचुर उदारतामा, अनेक नन्दनहरूको चिरिबिरीमा, प्रेमको भूमि, आत्माले रोजेका आनन्द र अन्वेषणको आफ्नो विश्व, जहाँ म पशुभावको मनुष्यबाट पुरा मनुष्य भएर विकसित भइरहेछु, जसलाई शैशव सम्पूर्ण अनन्त सम्झन्थ्यो। म यसको मार्मिक अंश बनेर बिउजेको थिएँ। यसको तातो रातो गुलाबी कलिलो चैतन्य। जब पहाडको पिपलको गानादार बोटमुनि म बसौँ तब मलाई विशालताको चैतन्य स्फुरण हुन्छ। जब म वनकालीमा गएर एकछिनसम्म मौन आनन्दमा टोलाउँछु तब म साथीलाई भन्दछु, आहा क्या विशाल भावना मलाई फुरेर आयो। जता हेऱ्यो विशालभन्दा ज्यादा टटकारो नेपालमा केही पनि छैन। जति सानो भए पनि आफ्नो मातृभूमि जस्तो ठुलो चिज दुनियाँमा केही हुँदैन। हाम्रो हृदयको स्नेह सानो केन्द्रमा तीव्रता लिँदो रहेछ। जस्तो घामको स्वभाव छ, जति क्षेत्रफल बढायो उति पतलाउनु प्रेमको प्रवृत्ति रहेछ जस्तो ख्याल हुन्छ। म विश्व प्रेम मातृभूमिमा सिक्दछु, न कि विश्वमा। मातृभूमि प्रेम नेपालको महत्त्व मेरा मगजका गिर्खा गिर्खीहरू थाहा पाउँदछन्। मेरो हृदयमा हौँ झिलिक्क झिलिक्क नेपाल। म विश्वको अनन्त दूर कुनामा अहिले भएको भए तँको होस् भन्ने कुनै भ्रमण प्रिय गन्धर्वको प्रश्नलाई म उत्तर दिन्थे, नेपाल मृत्यु स्वर्गबाट ओर्लदा तँ के चाहन्छस् को प्रश्नलाई म प्रत्युत्तर दिन्थे, नेपालको भलाइ। अरू मुक्ति खोजुन्, स्वर्गपछि दौडुन्, म खोज्छु नेपालको तर्फ अविरल शुभकामना र नेपालको अनन्त सेवा। चाहे स्वर्ग होस् चाहे रौरव, अरू देशका गौरव मलाई नबताऊ, मेरो हृदय जान्दछ मेरो हिरा कहाँ छ र उसको झलक कस्तो छ। हँसी उडाउने हँसी उडाउँदछन्, तर म भन्दछु कि मेरो मातृभूमिमा त्यो आर्य सभ्यता छ जसले संसारलाई एक विशाल युगसम्म आध्यात्मिक पोषण पुर्याउन सक्दछ। अरूका श्रीपेच शिरमा रहुन्, मेरो स्वदेशको श्रीपेच हृदयमा रहन्छ। विदेश भनेको सपना हो, एउटा कता कताको कथा हो, नदेखेकै झिलमिली हो, अस्पष्ट अग्राह्य बाहिरी कुरा हो जो मेरो क्षितिजभित्र पर्दैन। त्यससँग मेरो नजरको के नाता? कति थोरै नेपालवासी सम्झँदा हुन् कि यो नेपाली तारामण्डलले अर्धगोलाकार बाहिर कुनै दुनियाँ छ? वास्तवमा साधारण मनुष्यका निमित्त शिरमाथिको आकाश गोलाभन्दा ठुलो चिज केही हुँदैन र उसले सम्झँदैन कि यो खाली विशालको एक कल्पखण्ड हो। पूर्णात् पूर्णमिदम भने जस्तै मलाई यस बाहिर अर्को क्षितिज छ भन्ने बुझ्नमा नै के फाइदा? सम्पूर्ण अनन्त विश्व देख्ने नजरले सूर्यलाई कस्तो सानो सेतो कनीको भन्दो होला, तर पृथ्वीवासीलाई त सूर्य सेतो रापको जीवनदाता भगवान नै ठहरिन्छ। मेरो स्वदेश नै मेरो विश्व हो, विपना हो, मेरो सत्य हो, एउटै खँदिलो अस्तित्व हो। जब म विदेशमा हुन्छु तब म बोलचित्र र नाटक हेरिरहेको हुन्छु। जब म स्वदेशमा हुन्छु म जीवन अनुभव गरिरहन्छु। स्वदेश प्रेम सङ्कुचित गुण हो भन्ने लेखकहरूले आजकलको साङ्ग्रोपनादेखि वाक्क भएर कलम लिएका हुन्, तर ठाकुर बाबाको देखासेखी गर्ने सबै सिकारु विश्वप्रेमी विश्व सिद्धान्ती लेखक र कविहरू भुल्दछन् कि विश्वप्रेम भनेको चिज स्वदेशमै विकासिन्छ र जसले आफ्नो जाति आफ्नो राष्ट्रको प्रेम राख्न सक्दैन त्यसले विश्वप्रेम राख्छ भन्नु ताती गर्न सिक्नु अगाडि दगुर्नु जान्ने हुनु मात्रै हो। बालुवामाथि घर बनाउनु भनेको त्यही हो। मेरा सपना पनि नेपालीपनको ग्राह्य गुण छाडेर उड्न खोजे भने नबिर्सने बादलभन्दा बेकममा हुनेछन्। सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य हो भने जो सच्चा नेपाली छैन त्यसले नेपाली साहित्य लेख्न सक्दैन। नेपालका हरेक दृश्य र अनुभूत वस्तु मभित्र मिलान लिएर विचार, भाव र सम्झनाका स्वरूपमा अनेक क्रियाहरूद्वारा आत्मप्रकाशन लिइरहेछन्। सार्वजनिक विश्व सत्यात्मक जाति कल्याणकारी तत्त्वहरूका सम्बन्धको आधारमा म लेख्दिनँ, लेख्ने नेपाल हो। म बोल्दिनँ, बोल्ने नेपाल हो। मेरा विचार होइनन्, नेपालका अनुभूतिगम्य दृश्य र श्रव्य सामग्रीका प्रभावहरू हुन्। खालि म भित्रको अमर तत्त्व यी सामग्रीहरूद्वारा नवीन नवीन झल्का र सन्देश पाउँदै आफ्नो सेवाको मार्गमा चलिरहन्छु। धन्यवाद।